So leadership is costly
र अगुवापन चाहिँ एकदमै महँगो हुन जान्छ
and it's painful.
र यो चाहिँ एकदमै पीडादायी पनि छ।
So today I want to talk about the pressure of leadership.
र आज चाहिँ म तपाईँहरूलाई अगुवापनको तनाव चाहिँ के हो भन्ने विषयमा बताउन चाहन्छु।
Now remember, the definition of leadership is very simple.
म तपाईँलाई बताउन चाहन्छु, अगुवापनको परिभाषा चाहिँ एकदमै सजिलो छ।
It's called influence.
त्यो चाहिँ प्रभाव हो।
Influence is a powerful tool.
यो प्रभाव चाहिँ एकदमै शक्तिशाली यन्त्र हो।
You don't need a title or a position,
तपाईँलाई कुनै पनि स्थान अथवा तपाईँलाई कुनै पनि पदको आवश्यक हुँदैन,
and it gives you the power to impact other people.
तर एउटा यस्तो खालको शक्ति दिन्छ जसले मानिसलाई प्रभाव पार्न सक्छ।
We are literally walking information signs on whether people want to do what we do or not do what we do.
धेरैपटक हामी हिँड्दै गर्दाखेरि चाहिँ मानिसलाई एउटा जानकारी दिने बोर्ड हामीसँग हामी बोकेरै हिँडिरहेका हुन्छौँ, चाहे हामीले त्यो गर्छौँ या गर्दैनौँ।
And so the greater the influence you have, the greater pain tolerance you need to have.
र जति धेरै प्रभाव तपाईँले पार्न चाहनुहुन्छ त्यति नै धेरै पीडालाई तपाईँले सहनु पर्ने हुन्छ।
The larger business that you want, the greater pain tolerance you need to have.
र जति ठुलो व्यापार तपाईँ गर्न चाहनुहुन्छ त्यति ठुलो पीडा तपाईँले सहनु पर्ने हुन्छ।
I was talking with one entrepreneur,
म एउटा व्यापारीसँग कुराकानी गर्दै थिएँ,
and he said, I want a big business.
अनि उहाँले भन्नुहुन्छ मलाई एकदमै ठुलो व्यापार गर्नु छ।
He had a business in electrician work.
अनि उहाँले चाहिँ विद्युतीय कुरामा उहाँको व्यापार थियो।
And he wanted to have 50 employees and 50 trucks and vans to go out and do work.
अनि उहाँले चाहिँ 50जना कर्मचारी, 50वटा ट्रक राखेर बाहिर काममा पठाएको उहाँ चाहनुहुन्थ्यो।
I said, do you have the capacity to handle the pain of 50 employees?
अनि मैले भने कि तपाईँसँग 50वटा स्टाफहरू राख्ने त्यो क्षमता छ तपाईँसँग, त्यो सहने क्षमता छ?
If you can't handle the complexity of 5 employees, how can you handle the complexity of 50 employees?
यदि तपाईँले 5जना आफ्नो कर्मचारीलाई सम्हाल्न सक्नुहुन्न भने 50जनालाई कसरी सक्नुहुन्छ?
Because if you're an employer or a leader, you understand if you have 5 employees, you have 5 problems.
अनि यदि तपाईँलाई यो कुरा अनुभव हुन सक्छ, यदि तपाईँसँग 5वटा कर्मचारी हुनुहुन्छ भने तपाईँसँग 5वटा समस्याहरू छन्।
If you have 50 employees, you have 50 problems.
र यदि तपाईँसँग 50जना कर्मचारी हुनुहुन्छ भने 50वटा समस्या तपाईँसँग छ।
Because every person that is under your leadership brings complexity to your role.
किनभने हाम्रो लक्ष्यमा जति पनि मानिसहरू हामीभन्दा तल हुनुहुन्छ, उहाँहरूले केही न केही किसिमको कठिनाइहरू ल्याउनुहुन्छ।
I talk to young leaders, aspiring leaders.
म जवान अगुवाहरूसँग कहिलेकाहीँ कुराकानी गरिरहेको हुन्छु।
They tell me, I want to be a leader.
म चाहिँ अगुवा बन्न चाहन्छु भनिरहनु भएको हुन्छ।
I said, great. How much pain can you handle?
एकदम राम्रो हो, कति धेरै पीडा तपाईँ सहन सक्नुहुन्छ,
How much pressure can you tolerate?
कति धेरै दबावलाई तपाईँ सहन सक्नुहुन्छ।
See, if you want to go to new heights or new depths of leadership, you have to be able to handle greater pressure.
यदि तपाईँ अगुवापनको गहिराइमा र उचाइमा जान चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो दबावलाई सहन सक्नुपर्ने हुन्छ।
I remember going to the dentist,
म दाँत बनाउने डेन्टिस्टकोमा गएको कुरा मलाई याद छ।
and he was going to do some work on a tooth.
अनि मेरो दाँतमा उहाँले केही काम गर्न लाग्दै हुनुहुन्थ्यो।
He said, we're going to have to numb you up.
तपाईँलाई एकछिन नम गर्छौँ है भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
And so he has the needle.
अनि उहाँले सुई लिनुभयो, यति लामो थियो।
It's this long. And he says, you're about to feel some pressure.
र उहाँले चाहिँ अब तपाईँले केही अलिकति दबावलाई महसुस गर्दै हुनुहुन्छ है भनेर भन्दै हुनुहुन्थ्यो।
Now, when a doctor tells you you're going to feel pressure,
र जब डाक्टरले हामीलाई तपाईँले केही दबावलाई महसुस गर्नुहुन्छ भन्नुहुन्छ,
that is a code word for pain.
अनि त्यो चाहिँ पीडाको एउटा कोड वर्ड हो।
They're trying to soften it for you, but pressure literally means pain.
हामीलाई चाहिँ भन्न मात्र खोजिराख्नु भएको, तर प्रेसर भन्ने बित्तिकै त्यहाँ चाहिँ पीडा छ भनेर उहाँले जनाउन खोजिराख्नु भएको हो।
Look, many people like the idea of being promoted and having more people under them.
अनि धेरैजना मानिसहरूलाई चाहिँ एकदम ठुलो मानिस बन्न चाहन्छन्, अनि धेरै आफूभन्दा तल धेरैजना मानिसहरूलाई राख्न चाहन्छन् धेरैले।
Some people like the idea of starting a business and pioneering out into a new venture
अनि कतिजना मानिस चाहिँ नयाँ व्यापार सुरु गरेर धेरै ठुलो काम गर्ने उहाँहरूको इच्छा हुनसक्छ।
until they feel the pressure of the position.
र जब उहाँहरूले त्यो कुराको दबावलाई महसुस गर्नुहुन्छ,
I want to talk about Stockton Rush.
म स्टकटन रसको विषयमा केही कुरा तपाईँलाई बताउन चाहन्छु।
For a short time period, he was considered to be an innovator and a pioneer in submersive vehicles.
र पानी जहाजको काम गर्नको लागि चाहिँ केही समयको लागि चाहिँ उहाँ नियुक्त हुनुभएको थियो।
And so he came up with new technology.
उहाँले नयाँ प्रविधि लिएर आउनुभयो।
His goal was to be able to take people from the surface of the ocean down to the depths so they could view the Titanic with their own eyes.
र टाइटानिक जहाज डुबेको जहाजलाई देख्नको लागि चाहिँ मानिसलाई समुद्रको माथिदेखि समुद्रको मुनिसम्म लिएर जाने चाहिँ उहाँले त्यो काम गरिरहनु भएको थियो।
Now, please know, the deeper you go, the greater pressure you have to deal with.
तपाईँलाई थाहा होला, जति तपाईँ गहिराइमा जानुहुन्छ त्यति धेरै दबाबले तपाईँले महसुस गर्नुपर्ने हुन्छ।
So he considered himself an innovator.
त्यसपछि उहाँले त्यो कुरालाई निर्माण गर्ने कोसिस गर्नुभयो
And so he designed a new type of submersible to go underwater.
र एउटा छुट्टै किसिमको पानी जहाजलाई उहाँले निर्माण गर्नुभयो जुन यस्तो देखिरहेको छ।
It looked like this.
त्यो चाहिँ यस्तो देखिन्थ्यो।
It was shaped like a pill.
यो चाहिँ एउटा तकिया जस्तो खालको देखिन्थ्यो।
The center of it was spun carbon fiber.
त्यहाँ चाहिँ कार्बन फाइबरले बेरिएको थियो
And then they glued two ends on that were made of titanium.
अनि त्यो दुईटा कुरालाई चाहिँ टाइटेनियमले जोडिएको थियो, टाइटेनियम धातुले।
These are materials that have never been used before for deep submersibles.
र गहिराइमा जानको लागि चाहिँ यो खालको सामान कहिले पनि पहिला प्रयोग गरिएको थिएन।
You can't consider yourself a successful pioneer if you're not successful.
तपाईँ कुनै पनि कुरामा सफल नभइकन तपाईँलाई सफल भएको मानिस भन्न सकिँदैन।
See, he insisted on doing things his own way.
उहाँले आफ्नै तरिकाले यो कामलाई गर्न थाल्नुभयो।
He looked away from proven methods and design techniques.
उहाँले प्रमाण गर्न कुरालाई छोडेर उहाँ चाहिँ आफ्नै कुरामा जिद्दी हुन थाल्नुभयो।
He refused to listen to industry experts.
अनि विशेषज्ञहरूको कुरालाई सुन्नको लागि चाहिँ उहाँले इन्कार गर्नुभयो।
He wouldn't listen to sage, wise people that have been in the industry for many decades.
अनि धेरै वर्षदेखि जो मानिसहरू यही क्षेत्रमा काम गर्नु हुँदै थियो उहाँहरूको कुरा पनि सुन्न उहाँले इन्कार गर्नुभयो।
I want you to hear his own words today.
अब म तपाईँहरूलाई उहाँले आफै बोल्नुभएको शब्दलाई सुन्नको लागि अनुरोध गर्न चाहन्छु।
So here he is. He said he's created his own way,
उहाँले आफूलाई नै आफ्नै तारिफ गर्नुभयो
and he broke the rules of standards in the industry.
र त्यो क्षेत्रको नियमलाई पनि उहाँले उल्लङ्घन गर्नुभयो।
What happened was he successfully transported 28 people down to the wreckage of the Titanic.
र के भयो भन्दाखेरि उहाँले 28 जना मानिसहरूलाई चाहिँ तल टाइटानिकलाई हेर्नको लागि लान सफल हुनुभयो।
And we can applaud and say, that's amazing.
अब सबैले ताली बजाउनु भयो, यो त एकदमै राम्रो काम भयो भनेर।
But his last trip ended in death
तर उहाँको अन्तिम यात्रा चाहिँ मृत्युमा अन्त भयो।
because he designed something that could not handle the pressure.
उहाँले यस्तो चिजलाई निर्माण गर्नुभएको थियो जुन कुराले चाहिँ तलसम्मको प्रेसरलाई चाहिँ राख्न सक्दैन थियो।
Within a millisecond, the entire fuselage imploded
र त्यो चाहिँ सानो सेकेन्डमा पनि त्यो चाहिँ तल गएर सबै पड्कियो
and killed everybody in that capsule.
र त्यहाँभित्र भएको सबैजना मानिसहरू मरे।
Remember, temporary success is still failure.
तपाईँलाई थाहा छ, अस्थायी खालको सफलता पनि एक किसिमको असफलता नै हो।
There's an old wise saying that says this:
एउटा पुरानो मानिसले यसरी भन्नुभएको छ,
if you fail under pressure, your strength is too small.
जहाँ चाहिँ लेखिएको छ, सङ्कष्टको दिनमा लडखराइस् भने तेरो बल कति कम रहेछ।
So it's not that we're weak, but many times we just need to learn how to be stronger.
हामी धेरैपल्ट कमजोर होइन, तर कसरी बलियो हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले सिक्नु आवश्यक छ।
I was talking with a gentleman that said that he'd been married 45 years.
म एकजना मानिससँग बोल्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो म 45 वर्ष भयो मैले विवाह गरेको।
Oh, he felt like he was so successful.
मलाई लाग्यो उहाँ एकदमै सफल हुनुभएको छ,
45 years of marriage.
45 वर्ष भयो विवाह गरेको।
But then he said, but he had 3 wives.
तर उहाँले भन्नु मेरो चाहिँ तिनवटा छ, श्रीमती चाहिँ मेरो तिनवटा छ उहाँले भन्नु।
Only three wives.
That's not success.
त्यो सफलता होइन,
That's 3 different marriages.
त्यो त तिनवटा फरक फरक विवाह हो।
And this is where we have to understand that the pain of leadership is handling not just pressure in the moment, but it's pressure over time.
The only wives you have.
त्यसैले अगुवापनको पीडा भनेको चाहिँ प्रेसरलाई सम्हाल्ने मात्र होइन, तर समय अनुसार त्यसलाई सम्हाल्ने पनि हो।
It's interesting how a competent high school graduate could handle 95% of the challenges of a Fortune 500 CEO.
यो चाहिँ एकदमै आश्चर्य लाग्दो कुरा छ कि 45 जना नानीहरूले चाहिँ 1400 मानिसहरूले सहन सक्ने क्षमता चाहिँ उनीहरूले सहन सक्छन्।
So this means that 95% of the decisions that I make, a competent high school graduate could make them.
र 95% निर्णय जुन मैले गर्न सक्छु, एउटा कुनै पनि दीक्षित विद्यार्थीले गर्न सक्छ।
And people have looked at my job and my position and say, well, that's easy. I could do that.
अनि धेरैजना मानिसले मेरो काम, मेरो सबै कुरालाई देखेर कति सजिलो छ त, म पनि गर्न सक्छु भनेर भन्छ।
Yeah, you could only do 95% of that.
अनि म चाहिँ भन्ने गर्छु, तिमीले गर्न सक्छौ तर 95% मात्र गर्न सक्छौ।
But you know why I'm still in my position 33 years later as a leader?
तर तपाईँलाई थाहा छ किन 33 वर्षदेखि म अगुवाको रूपमा म आफ्नो ठाउँमा,
Because I can do the other 5% that they can't.
किनभने म चाहिँ अरू 5% काम गर्न सक्छु जुन चाहिँ ती मानिसहरूले गर्न सक्दैनन्।
I've learned how to handle the pressure.
मैले कसरी दबावलाई सहन सक्नुपर्छ भन्ने कुरा सिकेको छु।
I've learned how to not quit.
मैले सिकेको छु कसरी हामीले हार खानु हुँदैन भनेर,
I've learned how to make tough decisions in difficult times.
र एकदमै गाह्रो निर्णयहरू कसरी गर्नुपर्छ भन्ने कुरा मैले सिकेको छु।
Research shows that when you need to make a decision as a leader,
अनुसन्धानले भनेको छ जब तपाईँ अगुवाको रूपमा कुनै पनि निर्णय गर्नुहुन्छ,
you only have 20% of the information that you need.
तपाईँसँग केवल 20% जानकारी मात्र तपाईँसँग हुन्छ।
So if you wait to get to 100% of the information before you make a decision, that's called history.
यदि तपाईँले 100% नै जानकारीहरू पाउन चाहनुहुन्छ भने त्यो चाहिँ विगत हुनेछ, त्यो सम्भव छैन।
See, it's easy to see history and say, well, I wouldn't have done that when we see a leader that made a bad choice.
र जब हामी विगतलाई हेर्छौँ त्यो हेरेर भन्न सजिलो छ, यो मैले नगराए भए पनि हुन्थ्यो भनेर।
But what we don't realize is many times we only have 20% of the information that we need to make a decision in the time that we have to make it.
त्यही भएर जब हामीले केही कुरा थाहा पाउनुपर्छ भने हामीसँग 20% जानकारीहरू मात्र हामीसँग हुन्छ जुन चाहिँ हामीलाई चाहिन्छ।
In the 15th century, they had a different word for patience.
15औं शताब्दीमा धैर्यको शब्द चाहिँ अलिक फरक थियो।
It was called long suffering.
त्यो चाहिँ लामो समयको प्रतीक्षा हो।
Patience in the English sounds like such a cute little word.
यो धैर्य भन्ने शब्द चाहिँ कस्तो राम्रो सानो चिटिक्क परेको मात्र देखिन सक्छ।
Oh, you just need patience.
तिमीलाई केही धैर्यको आवश्यकता छ भन्न सजिलो छ।
Kind of like you need a stick of gum. A minute.
सजिलो छ।
No, it's not.
होइन, त्यस्तो होइन।
I love the word in the 15th century for the word patience
15औं शताब्दीमा भएको त्यो धैर्यलाई चाहिँ कसरी भन्थ्यो, मलाई त्यो मनपर्छ,
because I think it's more accurate
किनभने त्यो चाहिँ एकदमै ठिक छ।
to the picture of what we're dealing with when we're dealing with pressure.
अनि किनभने जब हामी दबावलाई महसुस गरिरहेको छौँ त्यो शब्द चाहिँ एकदमै असल छ।
That's why it's called long suffering.
त्यसैले यसलाई लामो समयको धैर्य भनेर भनिन्छ।
But I like to pronounce it this way.
तर मैले चाहिँ यसलाई यसरी भन्न रुचाउँछु,
Long suffering.
Oh.
लामो धैर्य।
Ah.
That's the way it feels many times when you're going through trials, when you're going through challenges, when you're trying to figure out how to navigate through a difficult situation. And many times you just want to quit because quitting means the pain stops.
त्यही भएर धेरै पटक जब हामी कुनै पनि परीक्षामा जान्छौँ, जब हामी कुनै पनि अप्ठ्यारो परिस्थितिमा जान्छौँ, त्यतिखेर हामीलाई चाहिँ सबै कुरा समाप्त गर्न मन लाग्छ, तर त्यतिखेर चाहिँ यो लामो धैर्यले हाम्रो जीवनमा काम गर्छ।
But the pain only stops for a moment,
तर पीडा चाहिँ एकैछिनमा सकिन्छ,
because if you quit, it causes big problems later.
किनभने यदि तपाईँले हिम्मत हार्नुभयो भने धेरै ठुलो समस्या तपाईँले सामना गर्नुपर्छ।
Hmm.
That's why some people get divorced, because it's like it stops the immediate pain.
त्यही भएर धेरैजना मानिसहरू सम्बन्ध विच्छेद गर्छन् किनभने उनीहरूलाई त्यो पीडा उहाँलाई रोक्न चाहन्छ।
But what they don't realize is the ongoing pain of divorce.
तर यो कुरा चाहिँ थाहा हुँदैन कि सम्बन्ध विच्छेद गरिसकेपछि पनि अझै धेरै समस्याहरू, अझै धेरै पीडाहरू भइरहन्छ।
Who in this room can hold their breath a long time?
तपाईँहरूमध्ये कतिजना यस कोठामा हुनुहुन्छ जो लामो समयसम्म सास रोक्न सक्नुहुन्छ?
Oh, how long?
कति लामो समयसम्म?
1 minute?
Yeah.
1 minute.
How many think that's a long time?
कतिले सोच्नुहुन्छ यो लामो समय हो भनेर?
Okay. Let's try it. Ready? Go.
सुरु गरौँ।
I'm kidding. I'm kidding. You hold your breath for a minute, and it seems like a long time.
यो तपाईँले 1 मिनट सास नफेरी बस्न सक्नुहुन्छ, त्यो एकदमै लामो समय हो।
We've only been going for about 15 minutes right now.
अहिले भर्खरै हामीले 15 मिनट मात्र भयो हामीले यो सुरु गरेको।
Who here could have held your breath from the time I started to right now?
मैले सुरु गरेको समयदेखि अहिलेसम्म कतिजनाले सास रोकेर बस्न सक्नुहुन्छ?
Would that even be possible to hold your breath for 15 minutes? I mean, from the time I start to right now?
के त्यो सम्भव होला र 15 मिनट मैले सुरु गरेको समयदेखि अहिलेसम्म सास रोकेर बस्नु सम्भव होला?
No. Well, there's a gentleman, and his name is called Stig Svendsen.
Stig Svendsen भन्ने एकजना व्यक्ति हुनुहुन्छ।
He actually holds the world record for holding his breath.
उहाँले विश्व रेकर्ड राख्नु भएको छ लामो समयसम्म सास रोक्ने।
Now, you said you can hold your breath for 1 minute.
तपाईँले भन्नुभयो 1 मिनटसम्म तपाईँले सास रोक्न सक्नुहुन्छ।
You said that was a long time, right?
सबैजनाले भन्नुभयो त्यो लामो समय हो भनेर।
His world record
उसको विश्व रेकर्ड चाहिँ
is 22 minutes.
त्यो चाहिँ 22 मिनट थियो।
22 minutes.
22 minute.
When you watch the performance of holding his breath for 22 minutes,
जब तपाईँ देख्नुहुन्छ उसले 22 मिनटसम्म आफ्नो सास रोकेको,
you realize that he's a trained specimen.
तपाईँलाई लाग्ला ऊ चाहिँ एकदमै तालिम प्राप्त भएको मानिस हो।
His organs actually produce extra red blood cells.
उसको अङ्गहरूले चाहिँ धेरै रेड ब्लड सेलहरू पैदा गरिसकेको थियो।
So, I mean, he had some anatomy or physiological advantages, say that.
उसको चाहिँ शारीरिक रूपले नै उसलाई केही किसिमको फाइदा थियो, उसको शरीर त्यसरी नै बनावट भएको थियो।
But even that doesn't let you hold your breath for 22 minutes.
तर त्यो कुराले पनि 22 मिनटसम्म सास रोक्न सम्भव छैन।
And he trained hard, incessantly.
उसले एकदमै लामो समयसम्म उनले तालिम गरेका थिए त्यो कुराको लागि।
But even training won't even take you to 22 minutes holding your breath.
तर तालिमले पनि हामी मध्ये कसैलाई पनि 22 मिनटसम्म सास रोक्न सक्दैनौँ हामी,
Because there was a realization at 14 minutes.
किनभने 14 मिनटको समयमा पुग्दाखेरि चाहिँ हामीलाई केही कुरा महसुस हुन थाल्छ।
His body began to revolt, began to push back.
उसको शरीर चाहिँ एकदमै थाकिसकेको थियो र कमजोर भइसकेको थियो।
His diaphragm began to convulse.
उसको भित्र भएको फोक्सोहरू चाहिँ अब सुक्न थालिसकेको थियो।
His throat was convulsing.
उसको घाँटीहरू पनि एकदमै अप्ठ्यारो भइसकेको थियो उसलाई।
And his brother, which is a medical doctor, began to say how the body is rejecting and trying to make him breathe.
अनि उसको दाइले चाहिँ उसलाई हेरिकन उसलाई अब कसरी फेरि सास फेर्न लगाउने हो भनेर चाहिँ ऊ त्यहाँ बसिरहेको थियो।
And he said it's at this moment he is in the greatest amount of pain that he's ever felt in his life.
र उसको जीवनभरिकै सबैभन्दा ठुलो पीडादायी अवस्थामा चाहिँ त्यो मानिस बसिरहेको थियो।
But the only way that he made it to 22 minutes wasn't just because he was great at what he did.
र 22 मिनटसम्म बस्नको लागि उसले के गरेको थियो भन्ने कुराले चाहिँ उसलाई त्यहाँ राख्न सकेन।
It was because he could handle the pressure of the moment and not quit.
र उसले चाहिँ त्यो समयको दबावलाई उसले सहन सकेर र हिम्मत नहारेको कारण उसले 22 मिनटसम्म सास नरोकिकन बस्न सक्यो।
See, education will only take you so far.
शिक्षाले हामीलाई केही हदसम्म पार लिएर जान सक्छ होला।
Having favor with people will only take you so far.
र मानिसहरूको निगाह हामीले प्राप्त गऱ्यौँ भने पनि केही समयसम्म हामी अगाडि जान सक्छौँ होला।
Having great opportunity will only take you so far.
ठुलो अवसर प्राप्त गरेको कारणले गर्दा पनि हामीलाई केही समयसम्म अगाडि जान सक्छौँ होला।
Eventually, you're going to come to a point of pressure that is so intense that you're going to have to learn how to handle it.
र यस्तो समय आउनेछ जब हामी अघि बढ्दै जानेछौँ, त्यो समयमा चाहिँ हामीले जति पनि तनावहरू हाम्रो, जति पनि दबावहरू हामीले आउँछन्, त्यो कुरालाई कसरी सहन सक्छौँ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ।
But here's the difference between Stig Svendsen and us.
Stig Svendsen र हामी बिचमा चाहिँ एउटा भिन्नता छ।
Stig Svendsen was enduring pain for his own personal benefit.
र यो मानिसले चाहिँ उसले सहेर बसिरहेको थियो उसको आफ्नै फाइदाको लागि।
Wow, I'm hurting, but if I handle this pain, I get a Guinness Book World Record.
मलाई अहिले यतिखेर चाहिँ मलाई पीडा भइरहेको छ, तर मैले सहेँ भने चाहिँ मैले Guinness Book of World Record मैले पाउनेछु,
I will be famous.
म प्रख्यात हुनेछु।
So it's one thing to endure pain because there's a personal benefit.
कहिलेकाहीँ चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि कुनै पनि पीडालाई सहनु सजिलो छ,
But it's another thing to be a leader and endure the pain of others for their benefit.
तर अगुवा भएको कारणले गर्दा दबावलाई सहेर आफ्नो फाइदाको लागि होइन तर अरू कसैको फाइदाको लागि गर्नु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण छ।
See, that's real leadership.
त्यो चाहिँ अगुवापन हो।
Real leadership isn't looking at the people you're leading and they're there for your personal benefit.
र तपाईँले अगुवाई गरेको मानिसहरूलाई हेरेर तपाईँको फाइदाको लागि तिनीहरूलाई प्रयोग गर्ने चाहिँ होइन।
These girls that have been in our life for the last 8 years,
यी नानीहरू हाम्रो जीवनमा 14-15 वर्षदेखि हामीसँगै छन्।
they're not here to benefit me.
मलाई फाइदा हुनुको लागि नानीहरू यहाँ छैनन्।
I'm using my life to benefit them.
म मेरो जीवनलाई प्रयोग गर्दैछु ताकि उनीहरूलाई चाहिँ केही फाइदा होस्।
I'm pouring into them.
म मेरो जीवन सबै कुरा उनीहरूमा खनाउँदैछु।
You see, I don't get paid by the NGO.
मलाई एनजिओले कुनै पनि तलब दिनुहुन्न
I don't get paid from USA to do this.
र युएसले पनि मलाई यो काम गर्नको लागि पैसा तिर्नुहुन्न।
I do this out of my own personal sacrifice to help them.
र म मेरो आफ्नै कुरा बलिदान गरेर चाहिँ म यी नानीहरूलाई सहयोग गर्छु।
And many times there's a lot of pain involved in helping others.
र अरूलाई सहायता गर्दै गर्दाखेरि धेरै पटक चाहिँ पीडा चाहिँ हामीसँग हुन्छ।
But if you can handle the pressure, you can create something good in somebody else's life.
तर यदि तपाईँ दबावलाई सहन सक्नुहुन्छ भने तपाईँ कसैको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ।
Marriage, pressure.
विवाह, दबाव,
Parenting kids,
अभिभावक हुनु, दबाव।
pressure. I mean, if you have one kid, that's okay, pressure.
एकजना मात्र नानी हुनुहुन्छ भने ठिकै छ प्रेसर,
Two kids, more pressure.
दुईटा अलि धेरै दबाव,
Three kids, dear God, there's a lot of pressure.
तिनजना नानीहरू ओ कति धेरै दबाव,
Four kids, what did we do?
चारजना नानीहरू अब के गर्ने,
Separate beds.
छुट्टा छुट्टै खाट।
Leading a department, pressure.
कुनै पनि संस्थालाई अगुवाई गर्नु दबाव,
Starting a business.
कुनै पनि व्यापार सुरु गर्नु
Sometimes you'll think you're insane.
कहिले लाग्छ पागलै भयो क्या,
Sometimes you think you're crazy
कहिलेकाहीँ चाहिँ पागलै हो जस्तो पनि महसुस हुन्छ,
because there's a lot of pressure.
किनभने त्यहाँ धेरै दबाव हुन्छ।
Managing a team,
कुनै पनि समूहलाई व्यवस्थापन गर्नु
pressure.
दबाव,
Leading a company,
कुनै पनि कम्पनीलाई अगुवाई गर्नु
pressure.
तनाव छ,
Leading as a government leader,
र कुनै पनि राज्यलाई अगुवाई गर्नु दबाव छ।
pressure. Did you know that pain is expensive?
तपाईँलाई थाहा छ कि पीडा चाहिँ एकदमै महँगो हुन्छ भनेर?
Pain is very expensive.
पीडा एकदमै महँगो हुन्छ
Pain has a voice.
र पीडाको आवाज पनि हुन्छ।
And when you're in the midst of that pressure and the pain, all we hear is these words.
र दबाव र पीडाको बिचमा तपाईँ हुनुहुन्छ, तपाईँ यी आवाजहरू सुन्नुहुन्छ,
Quit.
म हिम्मत हारेँ, रोकिनुहोस्, यो काम नगर्नुहोस्, अर्को दिशा परिवर्तन गर्नुहोस्।
Stop. Don't do that. Change directions. Because if you can't handle the pain, you'll quit and miss out on the beautiful end.
र यदि तपाईँले त्यो कुरालाई सम्हाल्न सक्नु भएन भने तपाईँ असल कुरालाई गुमाउनुहुन्छ।
Look, some of the worst decisions on this planet are made because people have low pain tolerance.
अनि यस संसारमा जति पनि नराम्रो निर्णयहरू भएको छ त्यो चाहिँ मानिसहरूले धेरै सहन नसक्ने कारणले गर्दा नै हो।
You know, I believe that if you ever lose a loved one, a spouse, a child,
म विश्वास गर्छु यदि तपाईँले आफ्नो नजिकको मानिस अथवा तपाईँको श्रीमती अथवा तपाईँको नानीहरू तपाईँ गुमाउनु भयो भने
you're suffering probably the greatest pain point of your life.
तपाईँ आफ्नो जीवनको सबैभन्दा पीडादायी अवस्थामा तपाईँ हुनुहुन्छ।
And I always tell people that in the midst of this pain, you should never make a major decision,
अनि म मानिसहरूलाई भन्ने गर्छु, यसको पीडाको बिचमा तपाईँ कुनै पनि ठुलो निर्णय चाहिँ कहिले पनि नलिनुहोस्,
because your decision will be based on the pain that you're feeling.
किनभने तपाईँको निर्णय चाहिँ तपाईँले जुन पीडामा तपाईँ हुनुहुन्छ त्यही अनुसारले तपाईँले निर्णय गर्नुहुन्छ।
Pain can be confusing.
पीडा कहिलेकाहीँ भ्रामक हुनसक्छ,
Pain will distort reality.
कहिलेकाहीँ चाहिँ यसले वास्तविकताबाट पनि हामीलाई टाढा लिएर जान्छ।
I had a lady that lost her husband.
मसँग एकजना स्त्री हुनुहुन्छ जसले चाहिँ आफ्नो श्रीमानलाई गुमाउनु भयो।
A couple of months later, she wanted to write a check to my organization.
अनि केही महिनापछि चाहिँ हाम्रो संस्थाको लागि चाहिँ उहाँले चेक काट्न लाग्दै हुनुहुन्थ्यो।
It was a large check.
त्यो एकदमै ठुलो पैसा थियो।
And I said, I won't take it,
अनि मैले भने म यो कुरा लिन्न।
because you're making this decision in a season that you should not be making big decisions like this.
अनि मैले भने कि तपाईँले यो समयमा निर्णय लिँदै हुनुहुन्छ जुन समयमा तपाईँले निर्णय लिनु आवश्यक छैन, उचित हुँदैन।
I told her, you need to wait at least 9 months or a year.
9 महिना अथवा 1 वर्ष केही तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
And if you still feel the same way, then so be it.
र यदि त्यो समयसम्म पनि तपाईँ त्यही महसुस गर्नुहुन्छ भने हामी त्यही गर्नेछौँ।
See, the question is, can you focus under stress?
तर मेरो प्रश्न चाहिँ एकदमै तनावको बिचमा पनि तपाईँ के ध्यान केन्द्रित गर्न सक्नुहुन्छ?
Because if you can't focus under the stress,
यदि तपाईँले तनावको बिचमा पनि ध्यान दिन सक्नुहुन्न भनेदेखि चाहिँ,
it's because the pain is more powerful than the hope that keeps you going.
किनभने पीडा चाहिँ यति धेरै शक्तिशाली हुन्छ कि तपाईँले आफ्नो आशालाई पनि गुमाउनुहुन्छ।
Pain will cause you to question your stamina.
कहिलेकाहीँ चाहिँ पीडाले चाहिँ हामीसँग भएको स्ट्यामिनामा नि प्रश्न गर्न लगाउँछ।
So my question is, how well can you focus and perform under stress?
मेरो प्रश्न चाहिँ तपाईँ कति ध्यान दिन सक्नुहुन्छ जब तपाईँ तनावमा हुनुहुन्छ?
Years ago, I used to be an underwater commercial diver.
केही वर्ष अगाडि चाहिँ म एकदमै पानीभित्र जाने त्यो प्रोफेसनल मान्छे थिएँ।
I would work underwater with surface supplied air,
समुद्रभित्र म पानीभित्रै बसेर काम गर्थेँ। म माथिदेखि तलसम्म
a hose supplying air from the surface all the way to where I was underwater.
अनि पानीभित्र चाहिँ सामानहरू हामी तल ओसार पसार गर्थ्यौँ, त्यहाँ काम गर्थ्यौँ।
And if you stay underwater long enough, then you'll go into what is called decompression.
र लामो समयसम्म तपाईँ पानीभित्र बसिराख्नु भएको भनेदेखि चाहिँ तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, त्यसलाई डिकम्प्रेसन भनिन्छ।
When you're breathing air under pressure, underwater, it creates nitrogen bubbles in your blood system.
र भित्र तपाईँले सास फेर्दै गर्दाखेरि चाहिँ नाइट्रोजनको बबलहरू चाहिँ आफ्नो भित्र चाहिँ त्यसले पैदा गरिरहेको हुन्छ।
And so if we were to come straight up and stay on the surface, we would die.
र तुरन्तै त्यहाँ तलबाट एकैचोटि माथि आएर हामीले सास फेऱ्यौँ भने चाहिँ हामी एकैछिनमा मरिहाल्छ,
Because those little bubbles that are still small under pressure become very big bubbles and destroy your organs.
किनभने त्यो नाइट्रोजनको बबल जब पानीभित्र जब सानो हुन्छ, माथि आउने बित्तिकै त्यो ठुलो हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ त्यो बढी भएर हामी मरिहाल्छौँ।
So a good thing was on our ship, we had a decompression chamber.
र राम्रो कुरा चाहिँ के थियो भने हाम्रो जहाजमा चाहिँ डिकम्प्रेसन च्याम्बर थियो, त्यो एउटा कोठा थियो, त्यहाँभित्र चाहिँ हामी सुरुमै जानुपर्ने हुन्थ्यो।
So as long as you come up, get in the decompression chamber, you're fine.
त्यसैले जब तपाईँ माथि आउनुहुन्छ, तपाईँ त्यो भाँडा अथवा त्यो भित्र जानुहुन्छ, तपाईँ ठिक हुनुहुन्थ्यो।
But there's some intense pressure between being underwater and getting in the tank.
तर त्यहाँ तल र माथि जानुको लागि त्यहाँ एउटा ठुलो दबाब चाहिँ सृजना भएको हुन्थ्यो।
When we would arrive to 15 meters underwater,
हामी 15 मिनट पानीभित्र जब हामी छिरेको हुन्थ्यौँ,
we would radio up to our dive tender,
त्यसपछि हामी माथि गएर चाहिँ माथि जानुको लागि जब तयार हुन्थ्यौँ,
and he would mark the time.
त्यसपछि त्यहाँ चाहिँ उहाँले समय तोक्नुहुन्थ्यो।
When the time starts,
जब समय सुरु हुन्थ्यो,
I have 5 minutes to go from 15 meters underwater,
मसँग 5 मिनट समय मात्र बाँकी हुन्थ्यो 15 मिटर तल पानीमा जानुको लागि।
climb up the ladder,
त्यसपछि माथि गएर भर्याङ चढ्नको लागि
wearing 70 pounds of weight, which would be 30 kilos.
30 kilo जतिको वेटको लुगा चाहिँ मैले त्यहाँ लगाउनु पर्ने हुन्थ्यो।
I would have to take off all of my dive gear,
त्यसपछि मैले सबै आफ्नो लुगाहरू जुन त्यो 30 किलो थियो मैले खोल्नु पर्ने हुन्थ्यो।
get out of my dive suit,
त्यसपछि त्यहाँबाट बाहिर निस्किनु पर्ने हुन्थ्यो
climb down into the hull of the ship,
र जहाजको प्वालभित्र म छिर्नु पर्ने हुन्थ्यो
get into the outer chamber of the decompression chamber,
र डिकम्प्रेसन च्याम्बरलाई पनि मैले निकाल्न पर्ने हुन्थ्यो।
close the door,
त्यसपछि त्यो जहाजको ढोका बन्द गर्नुपर्ने हुन्थ्यो
hit a valve to push all that air in that little chamber back to the same pressure that I was at 15 meters.
र 15 मिनटमा भएको जतिको दबावमा म फेरि त्यही ठाउँमा फर्किनु पर्ने हुन्थ्यो।
Climb into the other side of the chamber
त्यसपछि अर्को च्याम्बरमा म जानुपर्ने हुन्थ्यो
and start breathing oxygen
र त्यसपछि मैले अक्सिजनद्वारा चाहिँ मैले सास फेर्नु पर्ने हुन्थ्यो
within 5 minutes.
5 मिनटको समय अवधिमा।
If you don't, you die.
यदि त्यो गरिएन भने चाहिँ मर्नुपर्ने हुन्थ्यो।
You see, if you cannot handle the pressure, you will die.
यदि त्यो दबावलाई सहन सकिँदैन भनेदेखि चाहिँ त्यो समयमा चाहिँ मरिन्थ्यो।
Another common fact about being underwater is air, surface air, when it's under pressure, becomes toxic.
किनभने सतहमा भएको यो जति पनि हावाहरू छ, जब गहिराइमा जान्छ त्यो चाहिँ एकदमै प्रदूषित भइसकेको हुन्छ त्यो हावा पनि।
So this air here, when you compress it and you breathe it at 10, 20, 30 meters,
अहिले जुन हावाले हामी सास फेरिरहेका छौँ, हामी 30 मिटर तल यही सास यो हावा पुऱ्यायौँ भनेदेखि
the air that was safe to breathe at 20 meters now at 30 meters becomes toxic.
जुन कुरा अहिले हाम्रो लागि एकदमै सेफ छ, तल गइसकेपछि त्यो चाहिँ एकदमै डरलाग्दो हुन्छ।
The term is called nitrogen narcosis.
त्यसलाई चाहिँ नाइट्रोजन नार्कोसिस भनिन्छ।
The air under pressure becomes toxic because you're breathing more nitrogen than oxygen.
त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि हामीले अक्सिजन भन्दा पनि बढी नाइट्रोजन चाहिँ हामीले लिइरहेको हुन्छ।
The problem with this is you don't realize that it's toxic.
अनि समस्या चाहिँ के हो भने हामीलाई महसुसै हुँदैन कि यो चाहिँ एकदमै प्रदूषित छ, यसले चाहिँ हाम्रो शरीरलाई हानि पुर्याउँछ।
Matter of fact, when you're underwater and it hits you, You start to feel good.
जब तपाईँ पानीभित्र जानुहुन्छ केही समयको लागि चाहिँ एकदमै राम्रो महसुस हुन सक्छ।
You lose sense of time.
समयलाई पनि तपाईँले बिर्सिनुहुन्छ।
You forget that you're underwater.
कहिलेकाहीँ हामी बिर्सिन्छ हामी पानीभित्र छौँ भनेर पनि।
And then you can't even know what's up and down.
अनि कहिलेकाहीँ यो पनि थाहा हुँदैन माथि र तल के छ भनेर पनि।
And this is where most people die.
अनि यहाँ चाहिँ धेरैजना मानिसहरू मरिरहेका हुन्छन्।
Much like the pressure of leadership,
अनि यो चाहिँ अगुवापनको दबाब पनि यस्तै किसिमको हुन्छ।
the higher in leadership we go, many times we lose our bearing.
अनि धेरैपल्ट जति हामी अगुवापनको उचाइमा पुगिरहेका हुन्छौँ, हाम्रो क्षमताहरू हामीले बिस्तारै बिस्तारै गुमाइरहेका हुन्छौँ।
We forget which way is up and which way is down.
हामी कहिलेकाहीँ बिर्सिन्छौँ कुन चाहिँ बाटो माथि जाने हो, कुन चाहिँ बाटो तल आउने हो।
And because we're intoxicated at that moment under the pressure of leadership,
र अगुवापनको त्यो तनावमा पनि हामी जसरी बसिरहेका हुन्छौँ,
what we thought was going to the right direction is actually the wrong direction.
जुन कुरा चाहिँ राम्रो असल दिशामा जाँदैछ भन्ने हामीलाई लागिरहेको छ, त्यो चाहिँ खास गलत दिशामा गइरहेका हुन्छ।
Many divers that have been found dead underwater,
धेरैजना ड्राइभरहरू चाहिँ तल गएर चाहिँ मरिरहेको अवस्थामा भेटाएका छन्।
they had plenty of air.
उनीहरूसँग अक्सिजन पनि थियो,
They never ran out of air.
उनीहरू अक्सिजनको कमी भएर उनीहरू मरेका होइनन्।
They ran out of common sense.
उनीहरू चाहिँ यो कमन सेन्स प्रयोग नगरेको कारणले गर्दा उनीहरू चाहिँ मरेका हुन्।
They couldn't figure out which way was up, and they actually went deeper.
अनि उनीहरूले चाहिँ यो पनि बिर्से कि कुन चाहिँ बाटो माथि जाने हो भन्ने कुरा बिर्सेर खास झन् तलतिर गहिराइतिर चाहिँ गए।
Their breathing regulator comes out of their mouth,
त्यसपछि उनीहरूले लागिरहेको अक्सिजनको त्यो मास्क चाहिँ बाहिर निस्कियो अनि उनीहरू मरे।
and they die. It's when feelings become more powerful than responsibility, that's when we become dangerous.
जब हाम्रो भावना चाहिँ हाम्रो जिम्मेवारीभन्दा ठुलो हामी बनाउँछौँ, त्यो ठाउँ चाहिँ खतराको ठाउँ हो।
Feelings are real,
भावनाहरू यथार्थ हो, वास्तविक हुन्।
but I never let my feelings drive the car.
तर मैले मेरो भावनालाई मेरो गाडी चलाउन चाहिँ कहिले पनि दिएको छैन।
They can be in the car with me, but they can't give me the directions,
उनीहरू मसँगै गाडीभित्र हुन सक्छन्, तर कुन बाटो जाने भन्ने कुरा चाहिँ उनीहरूले निर्णय गर्दैनन्।
especially when you're under pressure,
जब तपाईँ विशेष गरी दबावमा हुनुहुन्छ,
especially when you're hurting and you want to quit.
जब तपाईँ चोटिलो भएको हुनुहुन्छ र तपाईँलाई छोड्न मन लाग्छ,
What I need to do is get around other people that are seasoned veterans that can help you find your way.
र त्यतिखेर चाहिँ एउटा यस्तो खालको मानिसहरूसँग म जान चाहन्छु जसले चाहिँ मलाई मेरो असल बाटो देखाउनुहुन्छ।
Let's look at this piano, this picture of the piano.
यो एउटा पियानोलाई हामी हेर्नेछौँ, एउटा तस्बिर।
This is a Steinway grand piano.
यो चाहिँ एउटा लामो धेरैवटा की भएको पियानो हो।
It's 4 meters long.
यो 4 मिटर लामो हुन्छ।
This is a Steinway grand piano, one of the most expensive.
यो चाहिँ एकदम महँगोहरूमध्येको एउटा पियानो हो।
This piano has 88 notes.
यसमा चाहिँ 18वटा थिच्ने कीहरू हुन्छ
Every note has wires stretched from the front to the back.
र प्रत्येक चिजहरूलाई एक अगाडिदेखि पछाडिसम्म चाहिँ त्यो तारहरू यसरी बाँधिएको छ।
Much like the strings to a guitar, these are under great tension.
त्यहाँ चाहिँ एकदमै धेरै किसिमको दबाब अथवा टेन्सन पैदा भइरहेको हुन्छ यो तारहरूमा।
Matter of fact, there's so much tension on this piano.
यति धेरै ठुलो दबाब भइरहेको छ त्यो तारहरूको बिचमा,
It has about 20,000 kg of weight stretching on the piano. Thank you.
यसरी तन्किएको हुन्छ कि 20,000 किलो वजन जस्तै गरिकन त्यो चाहिँ तन्किएको हुन्छ। त्यति धेरै दबाब चाहिँ त्यो एउटा तारमा हुन्छ।
In my terms, it's 45,000 pounds of pressure on that piano.
र मसँग भएकोमा चाहिँ 45,000, मेरो भाषामा भन्यो भने 45,000 पाउन्ड दबाब चाहिँ।
Now, when that piano has the right pressure on it, it sounds incredible.
र त्यो पियानोमा जब ठिक किसिमको दबाब हामीले राख्छौँ, एकदमै सुमधुर आवाज निस्किन्छ।
But if there's too much pressure or too little pressure, it doesn't sound good.
यदि एकदमै धेरै ठुलो प्रेसर अथवा कम भयो भने त्यति राम्रो चाहिँ त्यो बज्न सक्दैन।
And a piano of this worth, you also want to make sure that it's in the right temperature, constant temperature.
अनि एउटा कुरा यो पनि हामीले ध्यान राख्नुपर्छ कि जुन ठाउँमा हामीले पियानो राखेका छौँ त्यहाँको तापक्रम पनि ठिक हुनुपर्छ।
And you want to control the humidity, the amount of moisture that is in the room,
अनि ह्युमिडिटी पनि कस्तो छ त्यहाँको, त्यो पनि हामीले चाहिँ याद गर्नु आवश्यक छ।
because temperature and moisture will change the tension and the pressure on the piano.
किनकि तापक्रम र ह्युमिडिटीले चाहिँ त्यहाँभित्र भएको दबाबलाई चाहिँ, त्यो तारमा भएको दबाबलाई चाहिँ धेरै पटक परिवर्तन गरिरहेको हुन्छ।
And it will become out of tune.
अनि त्यो चाहिँ ट्युनिङ हुँदैन, त्यो चाहिँ आउट अफ ट्युन हुन्छ।
Nobody wants to listen to a piano that's out of tune.
कसलाई पनि त्यस्तो खालको आवाज सुन्न मन लाग्दैन जुन पियानो चाहिँ ट्युनमै छैन।
Nobody wants to listen to a leader that is out of tune.
र कोही पनि मान्छेले त्यस्तो खालको अगुवा कुरा सुन्न चाहँदैन जो चाहिँ ऊ चाहिँ ट्युनभन्दा बाहिर छ।
I find that when I get out of tune, I need to step away and get back in tune.
यदि जब जब म ट्युनभन्दा बाहिर छु भन्ने महसुस हुन्छ, म चाहिँ फेरि ट्युनमा फर्किन चाहन्छु।
The team that I'm leading, they don't need to hear me when I'm out of tune.
अब मैले जुन समूहलाई मैले अगुवाई गरिरहेको छु उनीहरूले त्यो सुन्न चाहँदैनन् म आउट अफ ट्युन भएको।
Nobody wants to hear the notes that are coming out of my mouth when I'm out of tune.
र मेरो मुखबाट निस्किएको शब्दहरू पनि उनीहरूले सुन्न चाहँदैनन् जब म ट्युनमा हुँदिनँ।
So I need to go away and get back into tune.
त्यसैले म चाहिँ फर्केर फेरि ट्युनमै फर्किनु आवश्यक छ।
So that way I can make the right sounds when I'm communicating with my team again.
त्यही भएर मैले चाहिँ के कुरा महसुस गर्छु भने मैले चाहिँ असल बोल्न सकौँ र म ट्युनमा हुन सकौँ मेरो समूहको लागि।
Let's face it, many times when we say the wrong thing to an employee or a coworker or a vendor or a spouse,
हामी कल्पना गरौँ, हामी धेरै पटक हामीले गलत शब्द प्रयोग गरिरहेका हुन्छौँ हामीसँग हाम्रो स्टाफहरूको लागि, कहिलेकाहीँ चाहिँ हामीले काम गर्ने मानिसहरूको लागि, अथवा कहिलेकाहीँ हाम्रो श्रीमान श्रीमतीको लागि पनि।
if we didn't say the right thing, guess what? It was because we were out of tune.
यदि हामीले राम्रो कुरा भनेका थिएनौँ भनेदेखि चाहिँ याद गर्नु सबै र म चाहिँ राइट ट्युनमा थिएनौँ त्यो समय।
Look, my team members, my staff knows that I can get upset sometimes,
अनि मेरो समूहलाई थाहा छ कि म कहिलेकाहीँ निराश हुन सक्छु,
but I have to put a timer on how upset I am.
तर मैले चाहिँ एउटा समय अवधि राख्न पर्ने हुन्छ, म कति समयसम्म चाहिँ म निराश हुन्छु भनेर।
I can get upset, but I don't stay upset more than 15 minutes.
म केही समयको लागि चाहिँ निराश हुन सक्छु, तर म 15 मिनटभन्दा बढी चाहिँ म निराश हुन सक्दिनँ।
I'll hear something, I'm upset, I'll tell my staff, give me 15 minutes. You don't want to talk to me right now.
अनि म चाहिँ भन्ने गर्छु कि म कुनै कुरामा निराश छु भने मसँग नभन्नुहोस्, मलाई 15 मिनट समय दिनुहोस्, म तपाईँसँग 15 मिनटपछि कुरा गर्छु।
See, even with my children when they were young,
मेरो नानीहरूको लागि पनि जब उनीहरू एकदमै जवान थिए
I learned to never tune them when I was out of tune.
र उनीहरूलाई कहिले पनि त्यतिखेर ट्युन गर्न चाहिनँ जब म चाहिँ आफै आउट अफ ट्युन थिएँ।
Because many times I would end up doing more damage than good.
त्यही भएर राम्रो भन्दा पनि त्यस्तो समयमा चाहिँ मैले धेरै हानि चाहिँ पुऱ्याइरहेको हुन्थेँ।
See, we have to learn to be the thermostat and not the thermometer.
हामी चाहिँ थर्मोस्ट्याट हुनु आवश्यक छ थर्मोमिटर भन्दा पनि।
This room has a thermostat.
यो कोठामा चाहिँ थर्मोस्ट्याट छ।
You go over to the wall and you select the temperature that you want.
तपाईँ भित्तामा गएर तपाईँलाई जस्तो खालको वातावरण बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ।
I like 20 Celsius.
मलाई 20 सेल्सियस मनपर्छ।
I feel good with 20 Celsius.
म 20 सेल्सियसमा मलाई एकदमै राम्रो महसुस हुन्छ।
So when it's 20 Celsius, don't go over and touch my thermostat.
अनि यदि यो 20 डिग्री सेल्सियस छ भने कसैले गएर त्यहाँ छुने काम नगर्नुहोस्।
I'm not going to let anybody change my temperature.
मेरो तापक्रम म कसैलाई पनि परिवर्तन गर्न दिन्न।
But then we can be a thermostat and other people, our team members, they're the thermometers and they adjust to us.
र धेरैजना मानिसहरू चाहिँ ती मानिसहरू चाहिँ थर्मोमिटर हुन सक्छन् र हाम्रो तापक्रम अनुसार उनीहरू पनि एडजस्ट गर्न सक्छन्।
See, the thing about pressure and wanting to quit
धेरैचोटि दबाबले चाहिँ हामीलाई सबै कुरा रोक्नको लागि चाहिँ प्रेरित गरिरहेको हुन्छ।
is that our feelings and our mind will deceive us.
अनि यो चाहिँ यस्तो खालको भावना हो जसले चाहिँ हाम्रो दिमागलाई चाहिँ भ्रममा पारिरहेको हुन्छ।
The Navy SEALs, which is one of the most elite fighting forces in the world,
नेभी सिल जुन चाहिँ लडाइँको लागि एकदमै प्रख्यात छ संसारभरिमा,
they did a study and they discovered something amazing.
उनीहरूले अनुसन्धान गरेर एउटा अचम्मको कुरा पत्ता लगाएका छन्।
They do some of the most physically intensive training of all special forces.
र योद्धाहरूलाई निर्माण गर्नको लागि चाहिँ उहाँले एकदमै स्पेसल विशेष किसिमको तालिमको उहाँहरूले गरिरहेको हुन्छ।
And they discovered what they call the 40% rule.
र उनीहरूले चाहिँ 40% नियम भन्ने एउटा कुरा, नयाँ कुरा पत्ता लगाएका थिए।
What it means is when your mind is telling you to stop,
यो भनेको के हो भने जब तपाईँको दिमागले अब रोक्नुपर्छ भनेर भनिरहेको हुन्छ
what it's telling you that you can't go any further,
र दिमागले भन्छ अब यहाँभन्दा उता चाहिँ म केही पनि गर्न सक्दिनँ, म अगाडि जान सक्दिनँ
that you can't handle another minute of the intensity that you're dealing with.
र अबको अर्को मिनट पनि म त्यो काम गर्न सक्दिनँ भनेर चाहिँ हाम्रो जब दिमागले भन्छ,
They found that you're only 40% done.
उनीहरूले पत्ता लगाए जब तपाईँ 40% मात्र तपाईँ अन्त
That means when your mind is telling you to quit,
हाम्रो दिमागले चाहिँ अब यो कुरालाई बन्द गर्नुपर्छ भनिरहेको हुन्छ।
you still have 60% power left.
तपाईँसँग 60% शक्ति अझै बाँकी नै हुन्छ।
This is why our minds will deceive us.
त्यसैले हाम्रो दिमागले चाहिँ हामीलाई भ्रममा पारिरहेको हुन्छ।
This is why our emotions will tell us that we are weaker than we are, but we're not.
त्यसैले हाम्रो भावनाले चाहिँ हामीलाई भनिरहेको हुन्छ हामी चाहिँ कमजोर छौँ, तर हामी कमजोर छैनौँ।
So the thing I like to say is this.
मलाई यो कुरा चाहिँ भन्न एकदमै मनपर्छ।
If you can't handle the pain,
यदि तपाईँले कुनै पनि पीडालाई तपाईँ सहन सक्नुहुन्न भनेदेखि,
if you can't handle the pressure of the moment,
यदि तपाईँ अहिलेको क्षणको कुनै पनि दबावलाई सहन सक्नुहुन्न भने
don't quit.
हिम्मत नहार्नुहोस्।
Toughen up.
गाह्रो हुन सक्ला,
Get stronger.
बलियो हुनुहोस्, आफैमा विश्वास गर्नुहोस्,
Believe in yourself. Don't give up.
हिम्मत नहार्नुहोस्।
Long suffering is fighting for people,
लामो समयको धैर्य चाहिँ मानिसहरूको लागि लडाइँ गर्नु हो,
not with people.
मानिसहरूसँग होइन।
Long suffering is fighting for people, not with people.
लामो धैर्य चाहिँ मानिसहरूको लागि लडाइँ गर्नु हो, मानिसहरूसँग लडाइँ गर्नु होइन।
Some of the greatest assets that we have around us, we end up fighting with instead of for.
धेरैचोटि चाहिँ यही एउटा भ्रम छ, खास हामी मानिसहरूको लागि चाहिँ लडाइँ गर्नुपर्ने थियो, तर हामी मानिससँग चाहिँ लडाइँ गरिरहेका हुन्छौँ।
Because sometimes it's easier to quit on somebody
धेरैपटक हामी मानिसहरूलाई छोडिरहेका हुन्छौँ
than to fight for them.
र उनीहरूसँगै हामी झगडा गरिरहेका हुन्छौँ।
I think the day and the age that we live in now, it's easy to give up on people.
अहिले हामी यस्तो समयमा बसिरहेका छौँ, हामी मानिसलाई सजिलै छोड्न सक्छौँ।
And somehow we think just because somebody follows us on social media, we have friends.
अनि हामीलाई लाग्छ सोसियल मिडियामा हामीलाई धेरैले फलो गरिरहेको छ, हामीसँग धेरै साथीहरू छ जस्तो हामीलाई लाग्छ।
And that's why you need to fight for people.
त्यसैले हामी मानिसहरूको लागि हामी लडाइँ गर्न आवश्यक छ।
When you have a good relationship, you fight for it.
यदि तपाईँको राम्रो सम्बन्ध छ भने तपाईँ त्यसको लागि लडाइँ गर्न तयार हुन सक्नुहुन्छ।
When you have a good business relationship, you fight for it.
यदि तपाईँको राम्रो व्यवसाय छ तपाईँ त्यसको लागि लडाइँ गर्न सक्नुहुन्छ।
No matter what you do and no matter who you work with, you're going to have challenges.
किनभने तपाईँ जो भए पनि, तपाईँ जोसँग काम गरे पनि तपाईँको जीवनमा चाहिँ चुनौतीहरू आउँछ नै।
So what I want you to do now is just take a moment and write down on a piece of paper the people or the relationships that you're going to fight for. And write down at least five. Write down a piece of paper.
र यो समय म तपाईँलाई दिन चाहन्छु, तपाईँ 5जना व्यक्तिहरूको नाम लेख्नुहोस् जसको लागि चाहिँ तपाईँ लड्नको लागि तयार हुनुहुन्छ।
Five, at least five relationships that you're going to fight for no matter what.
र 5वटा सम्बन्धहरू मलाई थाहा छैन कि के हो,
Even if they're mean or they're not happy with you, you're going to fight for the relationship.
सायद त्यो मानिसहरू एकदमै लोभी हुन सक्लान् अथवा तपाईँलाई मन नपर्न पनि सक्छन्, तर त्यो सम्बन्धको लागि तपाईँ लड्न तयार हुनुभएको 5जना मानिसहरूको नाम तपाईँ लेख्नुहोस्।